संसद लोकतन्त्रको सबैभन्दा सम्मानित संस्था हो, जहाँ जनताका आवाज नीति र कानून मार्फत राज्य सञ्चालनको आधार बन्छन्। तर पछिल्लो समय प्रतिनिधि सभाभित्र देखिएका दृश्यले संसद बहस, विवेक र उत्तरदायित्वको थलोभन्दा बढी विवाद, टकराव र प्रदर्शनको मञ्च बन्दै गएको देखिन्छ। प्रधानमन्त्रीदेखि सभामुख र सांसदसम्मका केही जिम्मेवार पात्रहरूको व्यवहारले संसदीय मर्यादा, राजनैतिक संस्कार र लोकतान्त्रिक अभ्यासमाथि प्रश्न मात्र उठ्न थालेको छैन, यिनै पात्रले संसदीय मूल्य मान्यतालाई पोलेर खान थालेका छन्। संघीय संसद नीति निर्माण, सरकारमाथिको निगरानी र जनताका आवाजलाई संस्थागत रूपमा अभिव्यक्त गर्ने सर्वोच्च लोकतान्त्रिक मञ्च हो। तर पछिल्ला केही बैठकका दृश्य हेर्दा संसदीय मूल्यमान्यता केही व्यक्तिको व्यवहारका कारण उनीहरूले नै पोलेर खाँदैछन्। प्रतिनिधि सभाभित्र देखिएका केही गतिविधिहरू लज्जास्पद मात्र छैनन्, संसदको गरिमा, संसदीय अनुशासन र राजनीतिक संस्कृतिमाथि गम्भीर प्रश्न उठाएका छन्। सरकार, सभामुख र सांसदहरू बीचको टकरावले संसद भवनको थलोभन्दा बढी शक्ति प्रदर्शनको मञ्च बन्दै गएको आभास गराउन थालेको छ। प्रधानमन्त्री बालेन्द्र शाह उर्फ बालेनको कार्यशैलीलाई लिएर संसदभित्र र बाहिर निरन्तर बहस भइरहेको छ। विशेष गरी नेपाल भारत सीमा सम्बन्धी अभिव्यक्तिपछि संसदमा तीव्र विवाद उत्पन्न भएको थियो। उक्त अभिव्यक्तिलाई लिएर विपक्षी दलहरूले जवाफ माग्दै सदन अवरुद्ध समेत गरेका थिए। तर पनि देशको प्रमुख कार्यकारी अर्थात् प्रधानमन्त्री बालेनले आफूमाथिको प्रश्नको जवाफ दिन उपयुक्त ठानेनन्। त्यसअघि राष्ट्रपति रामचन्द्र पौडेलले संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा उनी बीचमै बैठक छोडेर हिँडेको घटनापछि पनि विवाद भएको थियो। प्रमुख प्रतिपक्षी सहित विपक्षी दलहरूले यो घटनालाई संवैधानिक संस्कार र राष्ट्रपतिको अपमान भन्दै प्रधानमन्त्रीसँग संसदमा गम्भीर जवाफ मागेको थियो। यता व्यवस्थापिकाको प्रमुख व्यक्ति अर्थात् प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्याल उर्फ डीपी अर्यालमाथि पनि संसदीय प्रक्रियाको निष्पक्ष व्यवस्थापन गर्न नसकेको आरोप लाग्दै आएको छ। उनले कार्यभार सम्हालेको धेरै भइसकेको छैन, तर संसदमा बारम्बार नाराबाजी, विरोध र अवरोध भइरहँदा पनि बैठक सञ्चालन गर्ने शैलीमाथि प्रश्न विपक्षीले उठाइरहेका छन्। सभामुखको प्रमुख जिम्मेवारी संसदभित्रको अनुशासन कायम गर्नु, नियमावलीको निष्पक्ष व्याख्या गर्नु र सबै दललाई समान अवसर उपलब्ध गराउनु हो। तर पछिल्ला घटनाक्रमले सभामुख र केही सांसदबीच प्रत्यक्ष टकरावको अवस्था सिर्जना भएको देखिन्छ। त्यस्तै संसदमा सबैभन्दा बढी विवादमा देखिएका पात्रमध्ये एक हुन् हर्कराज राई उर्फ हर्क साम्पाङ। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका उनले संसदमा पटक पटक प्लेकार्ड प्रदर्शन, नाराबाजी, बेल घेराउ तथा बोल्ने समय नदिएको भन्दै विरोध जनाइरहेका हुन्छन्। उनको पार्टीले प्रधानमन्त्रीको उपस्थितिदेखि बोल्ने अधिकारसम्मका विषयमा प्रश्न उठाएको छ। यद्यपि विरोध गर्ने अधिकार लोकतन्त्रको आधारभूत विशेषता भए पनि त्यसको शैली संसदीय मर्यादाभित्र हुनुपर्ने तर्क बलियो रूपमा उठिरहेको छ। सभामुखले नै कयौं पटक उनी र उनको पार्टीका सांसदलाई चेतावनी दिइसकेका छन्। संसदमा विपक्षीहरू मात्र होइन, सत्तापक्ष पनि कम उरन्ठ्याउलो व्यवहार देखाउँदैनन्। रासोपाका केही सांसदहरूले प्रतिपक्षको आलोचना सुन्न नसकेर तत्काल प्रतिवादमा उत्रिने प्रवृत्ति समेत देखाइरहेका हुन्छन्। संसदीय अभ्यासमा असहमति स्वाभाविक मानिन्छ, तर असहमतिलाई प्रक्रियागत बहसबाट समाधान गर्नुपर्ने ठाउँमा भावनात्मक प्रतिक्रिया र व्यक्तिगत आरोप प्रत्यारोप बढ्दा संसदको स्तर कमजोर बन्छ। संसद बहस, तर्क र विधिको आधारमा चल्नुपर्ने संस्था हो। नाराबाजी, अवरोध र प्रदर्शनको निरन्तर अभ्यासले त्यसको मूल उद्देश्यलाई नै कमजोर पार्छ भन्ने सम्झाउनु पर्ने अवस्था दुःखद हो। प्रधानमन्त्री विरुद्ध विपक्षीले प्रयोग गरेको अराजक भन्ने शब्द रेकर्डबाट हटाइयोस् भन्दै रासोपाका केही सांसद जर्याकजुरुक उठेर आपत्ति जनाउँछन्, जबकि प्रधानमन्त्रीले त्यही संसदमा उभिएर दिएको सीमा सम्बन्धी संवेदनशील अभिव्यक्तिलाई रेकर्डबाट हटाउन भन्दै पुरै देशले माग गर्दा पनि रासोपाका 182 मध्ये एकजनाले पनि बोल्ने आँट गर्दैनन्। नयाँ राजनीतिक शक्तिहरू संसदीय मूल्य मान्यता सिक्ने चरणमै छन् वा उनीहरू सचेत रूपमा स्थापित संसदीय अवस्थालाई चुनौती दिइरहेका छन्? यो प्रश्न गम्भीर बन्दै गएको छ। परिवर्तनको नाममा संसदीय अनुशासनलाई कमजोर बनाउने प्रयास भयो भने त्यसको दीर्घकालीन असर लोकतान्त्रिक संस्थामाथि नै पर्न सक्छ भन्ने बिर्सनु हुँदैन। संसद सांसदहरूको मञ्च होइन, यो जनताको सार्वभौम इच्छाको प्रतिनिधित्व गर्ने संस्था हो। त्यसैले प्रधानमन्त्रीदेखि सभामुख र सत्तापक्ष प्रतिपक्षका सांसदसम्म सबैले आफ्नो भूमिकाको संवेदनशीलता बुझ्न आवश्यक छ। आलोचना, विरोध र असहमति लोकतन्त्रका अनिवार्य पक्ष हुन्, तर ती संसदीय मर्यादा र विधिसम्मत प्रक्रियाभित्र व्यक्त हुँदा मात्र लोकतन्त्र बलियो हुन्छ। अन्यथा संसद नीति निर्माणको केन्द्र नभई राजनैतिक प्रदर्शनको रंगमञ्चमा रूपान्तरण हुने खतरा बढ्छ। अर्को गम्भीर विषय त के छ भने नेपालका केही सांसदहरूले सार्वभौम सत्ताको अर्थलाई सही रूपमा नबुझेको जस्तो देखिन्छ। केहीले प्रत्येक सांसद नै सार्वभौम हो भन्ने ठान्छन् भने केहीले संसद स्वयं सार्वभौम हो भन्ने व्यवहार व्यक्त गर्छन्। तर नेपालको संविधान अनुसार सार्वभौम सत्ता र राजसत्ता नेपाली जनतामा निहित छ। न त कुनै व्यक्ति सांसद सार्वभौम हुन्छ, न त सांसद स्वयं। संसद र सांसदहरूले आफ्नो अधिकार जनताबाट प्राप्त गर्छन् र संविधानले तोके बमोजिम तथा संविधानको अधीनमा रही जनताको तर्फबाट त्यसको प्रयोग गर्छन्।